अल्सर बिग्रेर 2014मा अल्सर बिग्रियो, बिग्रिँदा बिग्रिँदा तपाईँको 2016मा क्यान्सर पनि लास्ट स्टेजमा।
त्योभन्दा पहिला तपाईँलाई ग्यास्ट्रिकको समस्या थियो कि छ?
हजुर, ग्यास्ट्रिक मेन रोगै नै ग्यास्ट्रिक हो कि सर।
सुरु त्यसको चाहिँ है?
हेर्दै डर लाग्ने देखिन्छ मान्छेहरूले, छेउमा जाँदा डर लाग्ने थियो त्यो बेला, प्रत्यक्ष देख्दै डर लाग्थ्यो क्या, रिपोर्ट देखेको बेला।
पढेको नै व्यक्ति सर। म नेपालमा जाँदाखेरि जब मलाई इन्डोस्कोपी गरेँ नि सर, त्यतिखेर मलाई सोद्धाखेरि डक्टरले तिमी कसरी बाँचेको छौ भन्दाखेरि म अचम्म परेँ कि सर।
भइहाल्छ।
मसँग प्रुफ छ सर, त्यतिखेर म बिना प्रुफको काम गर्दिनँ सर, बिना प्रुफको म बोल्दिनँ नि सर। सायद त्यो कुरा चाहिँ कसैले भोगेको छैन, सायद कतिपय व्यक्तिले भोगेको होला, तर म भोगेको छु नि सर।
छैन, त्यही त।
मुखबाट हालेको खाना सिधै चाहिँ तल जान्थ्यो सर, त्यो पनि एकपल्ट होइन, 22-22 पल्ट एक दिनमा तपाईँको 22 पल्ट 24 घन्टा तपाईँ टोइलेट जाँदाखेरि कस्तो अनुभव गर्नुहुन्छ होला। तपाईँ हाम्रो स्वीकृ किट अटोमेटिक बाहिर जाँदाखेरि कस्तो अनुभव गर्नुभएको होला। यो आज त रातो रातो र सेतो देख्नुहुन्छ, त्यतिखेर म त एकदम कालो थियो कि सर।
एकदम सिरियसली हो।
कालै चिल्लो देखिन्छ आज, त्यो दिन चाहिँ फुर्सो देखिन्थ्यो, मैले खुद देखेको।
कालो।
त्यसलाई याद गरौँ, स्वास्थ्यको महत्त्व त्यतिखेर कति थियो होला।
त्यतिखेर मलाई एउटै कुरो म सोचिरहेको थियो के सर, म कहाँ गएर बाँच्न सकौँला सर, त्यो ठाउँ नै देखिरहेको थिएन क्या सर। म आएर डिएक्सन अफिसमा एकजना हाम्रो भनौँ न हाम्रो गाउँतिरकै मान्छे हो, उहाँले मसँग आएर डिएक्सनको टुथपेस्ट लिएर चाहिँ गएको थियो, तर म यसको बारेमा त्यति जानकारी थिएन।
थिएन।
हुन त थियो 2007मा थाहा पाएको थियो, तर त्यतिखेर वास्ता नगर्ने व्यक्ति हो। किन त त्यतिखेर स्वास्थ्य निरोगी थियो, ग्यास्ट्रिक कब्जियतको स्वास्थ्य निरोगी थियो, त्यही पनि वास्ता नगर्ने व्यक्ति म।
बाहिर हो।
जब पर्छ नि मान्छेलाई सर, त्यसमा चाहिँ थाहा हुन्छ के हो रिएक्सन सर,
जिन्दगी अमूल्य छ त्यतिखेर थाहा हुन्छ, कुनै मूल्य छैन है।
त्यतिखेर थाहा हुन्छ, मूल्य छैन सर।
अहिले त हामीलाई त जसले पनि मलाई त के भएको छ र भने एउटा कफीले महिना पुऱ्याइदिनुहुन्छ कि महँगो पनि त अहिले त महँगो देखिन्छ। त्यतिखेर हजुरलाई प्रोडक्ट महँगो लाग्थ्यो कि
त सस्तो भनौँ न सर, मेरो लागि त तपाईँको 1500 मेरो सेलेरी है सर,
हजुर ल्याउनुहोस्।
यहाँ हेर्नुहोस् है सर, 1500 मेरो सेलेरी। यो 1500ले मान्छेको चाहिँ कतिले चाहिँ घर पठाउँथ्यो होला। म यो रेगुलर तपाईँको 4 महिना खायो सर, 4 महिना म प्रोडक्ट खाएँ सर। कति भयो सर?
1500 1500को अनि 6000 भयो।
हजुर
सिधै छ
रिङ्गे
6000 रियाल भयो सर।
हजुर।
शरीरमा क्यान्सर भइसकेपछि
हजुर, यतिको प्रोडक्ट म महिना खान्थेँ सर। मेरो गुरु मदन राई सर हुनुहुन्छ, उहाँले मलाई सर तपाईँ बाँच्न चाहनुहुन्छ भने तपाईँ यो प्रोडक्ट खानुहोस्। मसँग पैसा नभएको व्यक्ति हो सर, जम्मा टोटली 10 रियाल लिएर चाहिँ आएको व्यक्ति हो सर। यति डिएक्सन अफिसमा बुझ्नलाई मात्र आएको व्यक्ति हो म, यो 10 रियाल। तर मेरो लागि डिएक्सन भनेको दोस्रो जन्म हो कि सर। पहिलो जन्म बुवा आमाले दिनुभयो, दोस्रो जन्म डिएक्सनले दियो सर।